हामीसँग हुनुहुन्छ एकजना त्यस्तै विशिष्ट व्यक्तित्व जो खास गरी तराई मामिलाका उहाँ विज्ञ पनि हुनुहुन्छ, जानकार हुनुहुन्छ, राजनीतिक कर्मी पनि हुनुहुन्छ। कौशल कुमार सिंह अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग संवादमा जोडिँदैछ। कौशलजी, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
हजुर, धन्यवाद।
अब यो म सिधै यो हाम्रो विषयमा प्रवेश गरिहालौँ। जस्तो सुनसरीमा विगत केही दिनदेखि सुनसरी तनावग्रस्त छ, त्यसको चाहिँ केही न केही प्रभाव चाहिँ फेरि अरू क्षेत्रमा पनि परेको देखिन्छ, खास गरी तराई मधेसका क्षेत्रहरूमा पनि परेको देखिन्छ। यो सुनसरीको घटना चाहिँ यो खास के घटना हो, यो खास कस्तो खालको घटना, यो बाहिर आइरहेको जस्तो हो कि अथवा यसको भित्री अन्तर्य के छ, यो तपाईँहरूले बुझिरहेको चाहिँ के हो खास यो?
अब आज हामीहरू पनि पिछडा वर्गका ओबिसीका केही साथीहरू बसेका थियौँ यो विषयमा। अहिले भर्खरै विज्ञप्ति पनि एउटा गएछ हाम्रो।
हजुर।
हामी त्यहाँका हाम्रो साथीहरू छन्, त्यही ठ्याक्कै घटना घटेकै गाउँमा ठाउँमा पनि हाम्रा साथीहरू छन्, उनीहरूसँग पनि निरन्तर कुराकानीमा छौँ, संवादमा छौँ हामी। कुरा चाहिँ घटनाको यो विवाद त पहिलादेखि पनि त्यहाँ भइरहेको थिए। त्यहाँ दुई तिनवटा गाउँ छन्, जस्तो भुटा भयो, खटनाग्रा भयो, तपाईँको अहिले जुन कप्तानगञ्ज छ, त्यहाँ त्यो एरियामा तपाईँको जुन किसिमको अवस्था छ नि त्यो पहिलादेखि नै भइरहेको अवस्था हो। अलिअलि विवाद हुँदै गरेको थियो।
मतलब यो दुई समुदाय बीचमा?
दुई समुदाय बीच पहिलादेखि पनि अलिकति भइरहेको थियो। अस्ति मोहर्रम, मुस्लिमहरूको एउटा पर्व हुन्छ मोहर्रम भने, त्यो मोहर्रममा पनि झन्डाको विषयलाई लिएर अलिकति विवाद भएको थियो। किनभने उनीहरूले जुन झन्डा लगाउँछ त्यो हरियो खालको र त्यसमा चाँद हुन्छ।
हजुर।
त्यो झन्डालाई धेरैले पाकिस्तानी झन्डा भन्दो रहेछ क्या तपाईँको।
ए ओके।
तर त्यो झन्डा चाहिँ मुस्लिमहरूको धार्मिक झन्डा पनि हो।
धार्मिक हिसाबले महत्त्वपूर्ण
धार्मिक झन्डा, जस्तो हामी हिन्दूहरूको पनि भगवा रङमा एउटा हामी रङमा एउटा बनाउँछौँ नि हिन्दूहरूको झन्डा, त्यस्तै उनीहरूको मुस्लिमको झन्डा पनि हो। तर धेरैले लाग्दो रहेछ पाकिस्तानी झन्डा हो भनेर पनि। त्यो कारणले त्यो झन्डा राख्ने विषयमा पनि विवाद भएको थियो।
भनेको त्यो यो अस्ति मात्रै राखिएको विषय त होइन नि, यो त पहिलेदेखि परापूर्वकालदेखि नै हुन्थ्यो होला नि उहाँहरूको त्यो झन्डा राख्ने अथवा उहाँहरूले त्यो खालको सिम्बल।
त्यो मोहर्रम हामीहरूको मतलब हामी बच्चैदेखि हेरिरहेको त्यो उहाँहरूको चाडपर्वमा गर्ने हामीहरूको, तर यस्तो विवाद पहिला हुँदैन थियो। अब यो विवाद हुनको कारण चाहिँ के हो, त्यहाँ बाहिरिया मान्छेहरू खेल्न थालेछ।
ओके।
जस्तो हामी त्यो गाउँमा मुस्लिम, त्यहाँ अहिले पनि त्यो गाउँका मुस्लिम हिन्दूहरू बिचमा अब यो त उत्तेजना भइसकेको छ अनि विवाद बढेको छ। तर पहिलादेखि विवाद त्यहाँको स्थानीयमा बिचमा धेरै छैन,
किनभने त्यो खालको सद्भावपूर्ण नै थियो नि होइन? जस्तो यस्तो सँगै सँगै जस्तो विभिन्न मुस्लिम हिन्दू जुनसुकै धर्म समुदाय माने पनि तर एकै ठाउँमा बसेर त्यो खालको एउटा सद्भाव त थियो विगत लामो समयदेखि, उहाँहरू अहिले आएर बसेको पनि होइन यो।
हो, एउटै गाउँ टोलमा बसिरहेछ, उसको चाडपर्वमा या उसको शादी बिहामा ऊ खान जान्छ, हामी जान्छौँ, हाम्रो शादी विवाहमा उहाँहरू आउनुहुन्छ। त्यो कुरा त पहिलादेखि हुँदै आएको हो। तर यो बिचमा जुन अहिले केही वर्षदेखि तपाईँको जुन बाहिरिया मान्छेहरू खास गरेर रोहिङ्ग्याहरूको प्रवेश भएछ, अन्य देशका मुस्लिमहरू पनि त्यहाँ त्यो क्षेत्रमा तपाईँको आउने जाने, अब गरिब समाज छन् हाम्रो मधेस तराईमा, हिन्दूमा पनि मुस्लिममा पनि अलिअलि प्रलोभन देखाउँछन्, यसमा अलिकति डोनेसन दिन्छु, त्यसमा अलिकति डोनेसन दिन्छु भनेर मान्छे नजिकिन थाल्छ र उनीहरूको आफ्नो चलखेल सुरु हुन्छ त्यहाँ। त्यसले गर्दा विवाद बढिरहेछन्। अहिले पनि स्थानीय मान्छेमा धेरै मान्छे, किनभने त्यही गाउँमा बस्नु छ उसलाई, त्यही खानु छ, त्यही जीवन बाँच्नु छ भने कति झगडा गर्छ मान्छे त्यो समुदाय लेभलमा, लेनदेनको पनि कुरा होइन। त्यस कारणले यो कुराहरू धेरै छ र राज्य पक्ष पनि खेल्ने गरेको छ यसमा। विगतमा
राज्य पक्ष भनेको सरकार आफै पनि खेल्छ?
सरकार हो, पहिला विगतका सरकारहरूले पनि खेलेको हो। जस्तो योभन्दा अगाडि अन्य अन्य जिल्लाहरूमा भएका घटनामा तपाईँको कहिले पनि त्यो उसको भित्री रूपमा अनुसन्धान गरेन।
ओके।
जस्तो कोही व्यक्तिले गल्ती गरियो, कसैले कुट्यो, कसैले गोली चलायो, कसैले तलवार चलायो, कसैले छुरा हान्यो भनेपछि ती व्यक्तिहरूलाई समातेर सजाय गरेन, उनीहरूले थामथुम गर्ने प्रयास मात्रै गर्ने, सिडिओको अध्यक्षतामा एउटा समिति बनाइदिने, दुवै पक्षलाई बोलाएर ल जे भयो त्यो भयो अब नगर्ने, त्यो होइन नि। गल्ती त गल्ती हो। अहिले एकजना मान्छे मरेको छ त्यहाँ, ओमप्रकाश मेहता भन्ने 24 वर्षीय युवा हो, भर्खरको कलिलो युवा, त्यो आफ्नो जीवनको पाइला टेक्दै थियो, सामान्य परिवारको मान्छे हो। अनि त्यसलाई मारिदिएको छ। जसले मार्ने मान्छेलाई कारवाही हुनुपर्छ कि पर्दैन?
त्यो जस्तो उनको मृत्यु चाहिँ अब फेरि यो सुरक्षाकर्मीको गोलीबाट भनेर भन्ने पनि छ, फेरि त्यो अब हुन त अनुसन्धान हुँदैछ, यो भयो चाहिँ कसरी, फेरि एउटा त्यो पाटो पनि रहला।
प्लानिङ वेमा अब त्यो कुरा त जसले जति ढाँटेर पनि हुनेवाला छैन। त्यो गोली लागेको छ, अस्पतालमा गोली छ, त्यो गोली कहाँको हो त्यो अहिले पुलिस प्रशासनलाई थाहा पनि भइसक्यो होला, होइन भने किटानी गर्नु पर्यो।
ओके।
तर त्यहाँका स्थानीयहरू के भन्दै थियो, हामीले भनाउँदै सुनाउँदै थियो, जुन चोकमा घटना भएको हो नि, कप्तानगञ्जको चोकमा, त्यो चोकको छेउमा एउटा घर रहेको छ, त्यो घरको छेउमा एउटा झारी जस्तो धेरै त्यहाँ झारी जस्तो रहेको छ। अनि त्यहाँ पुलिससँग विवाद हुँदै थियो, सशस्त्रको पनि थियो अनि जनपदका पनि थिए। तर त्यो विवाद हुँदाखेरि एकाएक बत्ती गयो क्या त्यहाँ।
ए ओके।
बत्ती गए जाने बित्तिकै फेरि त्यो झारीबाट गोली चलेको भन्छ धेरैजनाले, त्यताबाट आएको रे, त्यो झारीबाट गोली आएको, त्यो सबलाई फेरि छातीमा पेटमा गोली लागेर ढल्न थाले एकाएक मान्छे के।
भनेको त्यस
9 जनालाई एकाएक गोली हानिदिनु भनेको त्यो सानो कुरा होइन नि। पुलिस प्रशासनले पनि लाइन लगाएर गोली त्यसरी हान्दैन नि मान्छेलाई, त्यो शङ्कास्पद कुरा त हो नै त्यहाँ।
तैपनि अब अनुसन्धानको क्रममा रहेको छ होइन?
गोली कसले चलायो अनुसन्धानको, अब यो अनुसन्धानको लागि अहिलेसम्म यिनीहरूले प्रशासनको नेतृत्वमा अनुसन्धान समिति बनाएको छ।
अब
प्रशासनको मान्छेको एउटा के छ, उसको आफ्नो मान्छे फस्न थालेपछि त्यो कुरालाई डिनाइ गरिदिन्छ, अनुसन्धानलाई अर्कैतिर मोड्छ। त्यसैले हामीहरूले आज माग गरेको छौँ राष्ट्रिय पिछडा वर्ग महासङ्घबाट कि यो सर्वपक्षीय उच्च स्तरीय समिति छानबिन र जाँचबुझ समिति गठन हुनुपर्छ। त्यसले गर्दा यो घटनाको त निष्पक्ष छानबिन गर्छ नै गर्छ, र अब आउने दिनमा पनि नहोस् भनेर त्यो संलग्न व्यक्तिहरूलाई, चाहे त्यो त्यहाँका व्यक्ति होस् या प्रशासन होस् या प्रहरी होस्, त्यसलाई कडाभन्दा कडा कारवाहीको लागि सिफारिस गर्छ। र अहिले सिफारिस त्यति मात्रै होइन, जसले हत्या गरेको छ त्यसलाई हत्या अनुसारकै कारवाही हुनुपर्छ। हत्या अनुसारकै कानुनमा जे हाम्रो व्यवस्था छ, त्यो संविधान, हाम्रो संविधानले कानुनले गरेको छ, त्यो सजाय हुनुपर्छ, त्यो गर्नुपर्छ। अहिलेसम्म चाहिँ त्यो नगरेको हुनाले यो घटना दोहोरिँदै तेह्रिँदै पटक पटक हुने गरेको छ। कसैलाई सजाय नै हुँदैन, कसैले कोही पक्राउ भएर कोही मान्छे कहीँ जाँदै जाँदैन, त्यो कानुनले लाँदै लाँदैन। अहिले तपाईँको जो अनुसन्धानमा त केही मान्छे आइसकेको छ नि प्रशासनको, किन समात्दैन त्यसलाई? पुलिस प्रहरी प्रशासनको मिलोमतो छैन भने त्यो संलग्न व्यक्तिहरू त केही न केही त डिफाइन भइसकेको छ नि त, त्यो मान्छे किन समात्दैन प्रहरीले?
त्यसमा चाहिँ जस्तो प्रशासनको चाहिँ चुस्तता अथवा सक्रियता चाहिँ देखिएन भन्ने लागिरहेको छ।
हो, त्यो त पक्कै आइ नै सकेको हो बाहिर त्यो कुरा नि। प्रशासनको अगाडि तपाईँको गोली हानिदिएको छ मान्छेलाई यार, जनप्रशासनको प्रहरी त्यहाँ उभिएको छ, अनि त्यसपछि भन्छ प्रहरीले चाहिँ हवाई फायर गरेको। त्यो त संलग्न अगाडि नै बत्ती काटेर गोली चलाइएको छ, त्यहाँ त भइ नै सकेको छ। त्यसैले म यो साम्प्रदायिक त कुरा गर्दैन, सबै मिलेर बस्ने हो, एउटै टोलको मान्छे हो, एउटै समाजको मान्छे हो, सुख दुःखमा साथ हुन्छ सबै।
त्यही त।
आज तपाईँको यस्तो उत्तेजना फैलाउने काम त्यो त कहीँ न कहीँबाट त्यो खेलेकै हो। यसमा राजनीतिक रङ्ग त छिरेकै छ, त्यो रङ्गलाई त्यो सरकारले पनि चिन्नुपर्छ, अहिलेको वर्तमान सरकारले, र त्यहाँका स्थानीय जनताले पनि बुझ्नुपर्छ यो रङ्ग कहाँबाट छर्किरहेको छ।
यसमा चाहिँ जस्तो यसमा अब तपाईँले अलिकति अब इङ्गित त गरिराख्नु भएको छ, कहीँ न कहीँबाट एक खालको सुनियोजित छ अथवा यसमा यसलाई अलिकति भड्काउन प्रयत्न गरिएको छ कि भनेर।
त्यसैले हामी
अब त्यही भए पनि त अब छिटोभन्दा छिटो चाहिँ राज्यले चाहिँ यसलाई एड्रेस त गरिहाल्नु पर्यो नि, यो भएको छ हामीले यो गऱ्यौँ भनेर। अब नत्र भने त यो त झन् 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 बढ्ने भयो नि त होइन, यस्तो खालको घटनाहरू।
राज्यले काम उल्टो गरिरहेछ। आज सर्वदलीय बैठक गरेछ यिनीहरूले, त्यो पार्टीले, रासोपा पार्टीले गर्ने सर्वदलीय बैठक, यो काम सरकारको हो नि। सरकारले सर्वदलीय बैठक डाक्नु पर्थ्यो र सबै पक्षलाई मिलाउनु पर्थ्यो र त्यहाँ जानु पर्थ्यो फिल्डमा। फिल्डमा गएर अहिले अवस्था के छ भने त्यहाँका स्थानीय दुवै समुदायको मान्छे, हालाकि आज त बसेछन् केही मान्छे हरिनगरामा, त्यहीँ कप्तानगञ्जको छेउमा हरिनगरा छ, त्यहाँ चाहिँ बसेको छ सर्वपक्षीय रूपमा। यो त्यहाँका सबै टोलमा बसाउनु पर्छ र त्यहाँ दुवै पक्षलाई यो एउटा आश्वासन दिनुपर्छ कि जसले पनि यो काम गरेको छ, त्यो हत्या गरेको छ, गोली हानेको छ, तिनीहरूलाई चाहिँ हामी कारबाही गर्छौँ, कानुन बमोजिम हदैसम्मको कारबाही गर्छौँ भनेर त्यहाँ वचनबद्धता गर्नुपर्छ र त्यसको लागि समिति बनाएर अगाडि बढ्नुपर्छ। यो प्रशासनको नेतृत्वमा बनाएर समितिले तपाईँको टुङ्गो लगाउँदैन। अहिले पनि हाम्रो रास्वपाका साथीहरूले भन्दै थियो कि गृहमन्त्रीलाई अर्कै खालको ब्रिफिङ थियो, तर त्यहाँ त्यो जिल्लाका सांसदहरूले, नेताहरूले गएर यो ब्रिफिङ गर्दाखेरि बल्ल तपाईँको सिडिओ र एसपीको सरुवा भएको हो। किनभने प्रशासनले आफ्नो हिसाबले काम गर्छ, प्रहरी प्रशासन उसको आफ्नो नेटवर्क छ, आफ्नो मान्छेलाई अप्ठ्यारो हुने काम गर्दैन। तर जुन निष्पक्ष मान्छे हुन्छ त्यसलाई त गर्छ नि, त्यो जनता व्यक्तिलाई सजाय हुन्छ भने प्रशासनलाई किन हुनु पर्दैन? प्रशासनले जबरजस्ती गल्ती गर्यो भने उसले त्यसलाई पनि हुनुपर्छ नि सजाय। त्यो कुरा चाहिँ हुनुपर्ने हो। जबसम्म त्यसको ग्यारेन्टी त्यहाँको मान्छेले पाउँदैन तबसम्म सरकारमाथि कसरी भरोसा गर्छ? अहिले त मान्छे मरेको छ नि, कसैको घरमा मान्छे, कसैको छोरा मरेको छ, कसैको छोरालाई श्रीमानलाई गोली लगाएर अहिले अस्पतालमा छ, कतिजना सुन्दैछु त्यसमध्ये पनि एक दुईजना मान्छे धेरै सिरियस रहेको छ।
गम्भीर गम्भीर घाइते पनि हुनुहुन्छ भनेर पनि आएको छ नि। अरू
दुईजनाको अवस्था धेरै गम्भीर छ रे भनेर भन्दैछन्। त त्यस कारणले यो अब यस्तो अवस्थामा मान्छे कसरी तपाईँको शान्त भएर बस्छ?
अब यसमा चाहिँ जस्तो तपाईँले अब सङ्घको अब यो सर्वदलीय बैठकको त्यति उ छैन यहाँले भनिराख्नु भएको छ, तर त्यहाँ स्थानीय तहमा स्थानीय सरकार पनि छ, स्थानीय सरकारले पनि त एक खालको दुवै पक्षलाई राखेर त्यो खालको एउटा समन्वय गरेर त्यसलाई चाहिँ अलि सकेसम्म त अब त्यसलाई अब त मिनिमाइज गर्ने, त्यसलाई न्यूनीकरण गर्ने, त्यसलाई अब सहज बनाउने वातावरण बनाउनु पर्यो। अब यो भड्किन दिनु त भएन नि, होइन? त्यो प्रयत्न उसले सरकारले गरिरहेको छ कि छैन स्थानीय तहले?
अहिले त तपाईँ स्थानीय निकाय अब भन्न त सरकार भन्छन्, तर काम चाहिँ निकायकै गर्छन् उनीहरू। त्यहाँ बसेका अहिले पनि आज जुन पहल भएर सर्वपक्षीय भेला भइरहेको छ त हरिनगरामा, त्यो त स्थानीय निकायहरूकै पहलमा भइरहेको छ। प्रशासन एकतिर फेरि त्यहाँ आर्मीले घेरेर राखेकै छ धेरै गाउँहरूलाई। आज राम्रै गरेछ। आज यदि कर्फ्यू लगाएर प्रशासनले नरोकेको भए आज झन् ठुलो घटना हुनेवाला तयारी थियो त्यहाँ त्यो जिल्लामा। यो काम त आज त प्रशासनले कर्फ्यू लगाएर सुरक्षा व्यवस्था कडा पारेर धेरै आज तपाईँको क्षति हुनबाट रोकेको छ। त्यो त काम त राम्रै गरेछ। तर किनभने मलाई राति नै त्यो कुरा हुँदाखेरि त्यो चाहिँ यस्तो यस्तो हुनेवाला धेरै तयारी गर्दैछ मान्छे भनेर थाहा थियो, त्यसैले राम्रै काम गरेछ सरकारले। तर यो सर्वपक्षीय भेला आफ्नै स्तरमा पहलमा भइरहेछ, यसमा सरकारको इनिसिएसन भइरहेको छैन। काठमाडौँमा बसेर सुनसरीको देवानगञ्जमा मान्छे मरिरहेको रमिता हेरिरहेछन् यहाँका सरकार।
यसमा चाहिँ केन्द्रको सरकारले
भिजिट गर्नु पर्दैन? यति ठुलो घटना पुरै त सुनसरीबाट सुरु भएको घटना अहिले पुरै तराई मधेसमा भइरहेको छ। कहाँ कुन बेला के घटना घट्छ कसैलाई थाहा छैन। तपाईँको यति ठुलो घटना हुँदाखेरि गृहमन्त्री अरू सामान्य काममा गएर तपाईँ आफै गएर सुटुको कहिले चितवन जाने, कहिले वीरगञ्ज जाने, जनकपुर जाने, र आज यति ठुलो घटना हुँदाखेरि आफै ब्रिफिङमा जानु पर्दैन? त्यसको लागि स्थानीय नेताहरूसँग, जिल्लाका नेताहरूलाई सर्वपक्षीय रूपमा बसेर कुरा गर्न मिल्दैन? दुई पक्ष त्यहाँ धार्मिक नेताहरू छन्, हिन्दूका पनि मुस्लिमका पनि, तिनीहरूलाई बसाएर ल एउटा सबैजना एउटा मेसेज दिनु, सबैजना सार्वजनिक यात्रा सद्भाव यात्रा गरौँ, सबै हिँडौँ त्यहाँ भनेर गर्दा हुन्थ्यो नि। त्यो त एक दुई दिन अगाडि नै त्यो कुरा सकिसकेको हुन्थ्यो।
एक खालको त्यो सद्भाव र्याली पनि त गर्न सकिन्थ्यो होइन? सद्भावपूर्ण ढङ्गले चाहिँ
त्यो सद्भाव र्याली गर्नेको एउटा सिनियर मान्छे चाहियो नि सरकारको, मजबुत मान्छे। स्थानीयले गरेर कसले पत्याउँछ त्यहाँ? भरोसा हुनु पर्यो नि, तपाईँले निकालेको सद्भाव र्यालीमाथि विश्वास हुनु पर्यो नि आम जनताको, हो भोलि यसले कारवाही गर्छ दोषीलाई भनेर।
त्यो प्रयत्न चाहिँ जस्तो केन्द्रबाट पनि भएन भन्ने तपाईँको बुझाइ, तपाईँको टिप्पणी चाहिँ त्यो छ खास अहिले
केन्द्रबाट होइन, गर्ने नै केन्द्रले हो।
त्यही त, अहिले जस्तो प्रधानमन्त्रीले चाहिँ जुन खालको एउटा सानो अब एउटा सन्देश त दिनुभयो, तर अब त्यति मात्रैले पर्याप्त हुन्छ? प्रधानमन्त्री अब आजको बैठकमा पनि हुनुहुन्न।
एउटा कुरा के छ भने स्ट्याटस पढ्ने मान्छे कति खालको मान्छे छ त्यहाँ? तपाईँको गरिब मजदुर किसान तपाईँको आन्दोलन गरिरहेछन्, महिला आन्दोलनमा उत्रिसकेका छन्, अनि स्ट्याटस तपाईँको युवा वर्गले, तपाईँको सचेत वर्गले पढ्ने हो नि। तर त्यहाँ जुन यो भावना छन् अहिले धार्मिक उन्मादको जुन भावना अहिले विकास भएको छ, त्यसलाई रोक्नको लागि प्रत्यक्ष त्यहाँ जानुपर्छ, बस्नै पर्छ, उनीहरूको सुख दुःखको कुरा सुन्नै पर्छ र त्यसपछि चित्त बुझाएर सँगै हिँडाउनु पर्छ।
त्यो काम गर्न चाहिँ चुकेकै हो यो सरकारले।
अब यो सरकारले चाहिँ के बुझिरहेछ तेजस्वी? अब यो घटनालाई सामान्य लिइरहेछ यो अहिले यो
हो, सामान्य लिएर पो अहिलेसम्म गएको छैन। एकजना मरिसक्यो, 10 जना मान्छे, 9 जना मान्छे गोली लागिसक्यो, दर्जनौँ मान्छे घाइते छ, कुटपिट भएर। जहाँ मान्छे एक्लै हिँड्छन्, हिन्दूलाई मुस्लिमले कुटिदिन्छ, मुस्लिमलाई हेर्छ भने हिन्दूले कुटिदिन्छ। अवस्था त त्यहाँ त्यस्तो छ, बाटो हिँड्न नसकिने अवस्था छ। कसैलाई के हुन्छ भने अस्पताल जान सक्दैन, घरमा चामल सक्छ भने बजार गएर किन्न सक्ने अवस्था छैन त्यहाँ। त्यस्तो अवस्थामा तपाईँ यहाँ रमिता गएर अरू अरू हेर्छु, यहाँ धेरै गरेर बस्छ। देश त भन्छ नि त्यो उता तराई मधेस जलिरहेछ, यहाँ आनन्दले बसेको अवस्था छ तपाईँको। यहाँको शासन प्रशासन गर्ने सिंहदरबारबाट को चस्माले देश हेरेर हुँदैन, देशको त आफ्नै आफ्नै छ नि। तराई मधेसको एउटा समस्या छ, पहाडको अर्कै समस्या छ, कर्णालीको अर्कै समस्या छ, काठमाडौँको आफ्नै समस्या छ। एउटै समस्या त देशमा सबैको ठाउँको छैन नि त। त्यो कुरा राज्यले बुझ्नुपर्छ नि। म राज्य अहिले देशको सुरक्षा, शान्ति सुरक्षाको जिम्मा त केन्द्रीय गृह मन्त्रालयले सँग छ, प्रदेशको गृह मन्त्रालय त दिएको छैन यिनीहरूले, हस्तान्तरण गरेको त छैन अधिकार। त जिम्मा जसले बोकेको छ त जिम्मेवारी कसले वहन गर्ने? जसको जिम्मा छ उसैले जिम्मेवारी वहन गर्नुपर्छ।
यसमा चाहिँ जस्तो अहिले खास गरी अब यो घटनामा तपाईँले अलिअलि केही इङ्गित त गरिराख्नु भएको छ, खास गरी अब यो अहिले ठ्याक्कै यही बेला पारेर भर्खरै सरकार गठन भएको छ, यत्रो भर्खरै हामीले विगतमा अब भाद्र 23 र 24 गतिको एउटा त्यत्रो खालको विध्वंस भएर एउटा परिवेशबाट अब एउटा लयमा जाँदैछ, यसका कमी कमजोरीका बावजुद पनि सरकार चाहिँ एउटा लयमा जान्छ कि भनेर आश गरिरहेको बेलामा अब यस्ता खालका घटनाहरू फेरि अब अर्को स्वरूपबाट चाहिँ फेरि सुरु हुनु भनेको यो सङ्केत चाहिँ के हो त अब यो भोलिको दिनको लागि?
होइन, यसलाई त तपाईँको यो हेर्नु, संसारमा जहाँ पनि धार्मिक उन्माद जब पैदा हुन्छ र त्यो चाहिँ कट्टरवादको रूपमा परिणत हुन्छ, त्यो चाहिँ साह्रै खतरनाक हुन्छ। यसलाई राज्य पक्षले धेरै तपाईँको डिप्लोमेटिकली भनौँ न क्लेभरफुल भएर तपाईँको यसलाई डिल गर्नुपर्ने हुन्छ। तपाईँ तर्साएर पनि मान्छे मारेर पनि तपाईँ रोक्न सक्नुहुन्न। यो धार्मिक कट्टरवादको उन्माद जब मान्छेको दिमागमा चढ्छ नि, त्यो त ज्यानको त्यहाँ कुरै हुँदैन, मर्नै तयार हुन्छ मान्छे। अब जहाँ मान्छे मर्न तयार भइहाल्छ त्यहाँ त तपाईँले रोक्न धेरै गाह्रो हुन्छ नि। त्यसैले राज्यले स्ट्याटिकली तपाईँको कसरी मुभ गर्ने, कसरी तपाईँको त्यहाँ रोल प्ले गर्ने, त्यहाँ स्थानीय जनतालाई कसरी तपाईँको विश्वासमा लिने, उनीहरूलाई सौहार्दपूर्ण वातावरण कसरी निर्माण गर्ने, एक आपसमा हेलमेलको अवस्था कसरी ल्याउने, त त्यसको कारण हो राज्यले त्यहाँ पहल गर्नु पर्यो, राज्य त्यहाँ उपस्थित हुनु पर्यो र राज्यले दोषीलाई कारबाही गर्छु भने विश्वास दिलाउनु पर्यो। किनभने अहिले जुन समिति गठन गरेछ गृह मन्त्रालयको सहसचिवको नेतृत्वमा, के थापाजी हो सायद, उहाँको नेतृत्वमा, त्यसमाथि त जनताको विश्वासै छैन नि कि यो समितिले तपाईँको छानबिन गरेर सही मान्छेलाई कारबाही गर्छ। यो त उच्च स्तरीय सर्वदलीय समिति गठन हुनु, सर्वपक्षीय समिति गठन हुनुपर्छ, दलीय मात्रै भएर हुँदैन। त्यहाँ तपाईँको विभिन्न पक्षका मान्छेहरू राखेर एउटा बलियो समिति गठन गर्नुपर्छ। किनभने यो घटना त तराईमा मधेसमा पटक पटक भइरहेकै छन् नि।
त्यो झिल्को त विगतमा पनि भएकै हो नि हैन, बेला बेलामा
धेरै पटक भइरहेछ। राज्यले सचेत, राज्यले यसलाई त प्ले गर्न खोजेछ। यसमा पहिलाका सरकारहरूलाई त मेरो अनुभव के छ, उनीहरूले यसैमा खेल्न खोज्छ।
यो अहिले पछिल्लो घटनामा पनि अहिले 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 मूलत खास गरी दलहरू चाहिँ यसमा केही यसमा प्ले गर्न खोजिरहेको देखिन्छ।
दलहरू हेर्नुहोस् के हुन्छ भने कोही पनि व्यक्ति या कोही पनि समूह त खुलेर लाग्दैन नि यसमा, ब्याकडोरबाट काम गर्छ नि। त्यो त पछि त्यो कुराहरू घटनाक्रमलाई एनालाइसिस गरेपछि बल्ल तपाईँको आउँछ नि। त्यहाँ फिल्डमा जब तपाईँ जानुहुन्छ, मान्छेहरूसँग भेट्नुहुन्छ, अनि उनीहरूले भन्छ यसले यस्तो गर्यो, त्यसले यस्तो गर्यो, त्यसले यस्तो गर्यो। अहिले त तपाईँको द्वन्द्वमा छ त्यो क्षेत्र, त्यहाँ गएर त्यो कुरा पत्ता लगाउने अवस्था त छैन त्यहाँ। त्यसै कारणले राज्यले त बुझेको छ नि, विगतको घटनाबाट पाठ सिक्नु पर्दैन। विगतमा यसो यसो भएको थियो भनेर त रिपोर्टिङ छ नि गृह मन्त्रालयमा। त्यो रिपोर्टिङको आधारमा त्यहाँ पनि त्यस्तो हुन सक्छ भने आशंकामा त तयारी गर्नुपर्छ नि सरकारले, त्यसलाई रोक्ने काम गर्नुपर्छ नि तपाईँले।
अब यो फाइनली जस्तो अब कतिपय जस्तो प्रतिपक्षीहरूले त भनिरहेछन् कि अब यो यसको नैतिक जिम्मेवार अब प्रधानमन्त्री गृहमन्त्रीले लिएर उनीहरूले राजीनामा दिनुपर्छ सम्मका कतिपय वर्डहरू त्यस्ता खालका शब्दहरू पनि आइरहेका छन्। अब यो विषय यस्तो हो कि होइन, यसमा जिम्मेवारी लिनुपर्छ
आक्रोश त छ नि, राज्यको जिम्मा प्रधानमन्त्रीसँग छ, सुरक्षाको जिम्मा गृहमन्त्रीसँग छ। उसले तपाईँको हामीलाई शान्ति सुरक्षा दिन सकेन, हाम्रो छोरा मर्यो, हाम्रो भाइ मर्यो, हाम्रो घर लुटपाट भयो भनेर त राजीनामा माग्छ नि त मान्छे। त्यो कसले माग्छ राजीनामा? प्रधानमन्त्रीको माग्दैन भने कसको माग्छ? राजाको मागेर हुन्छ अहिले? अहिले त कार्यकारी प्रमुख त प्रधानमन्त्री हो, त प्रधानमन्त्रीले कै माग्छ नि, डिमान्ड त प्रधानमन्त्रीसँगै गर्छ। प्रधानमन्त्रीले गर्न नसकेपछि त दोष कसलाई दिन्छ? उसैलाई दिन्छ नि। त्यसै कारणले राज्यले यो कुरा त सामान्य अवस्था हो, त्यो कुरा उठाउँछन् नि मान्छे। तर राज्यको जिम्मेवार पदमा बसेका, जिम्मेवारी लिएका व्यक्तिहरूले अहिलेको अवस्थालाई निराकरण दिने उहाँकै जिम्मेवारी हो। त्यसकै लागि तयार भएर त्यहीँ गएर फिल्डमै गएर काम गर्नुपर्ने अवस्था छ। काठमाडौँमा टेलिफोनबाट, फेसबुकमा स्ट्याटस लेखेर समस्या समाधान हुनेवाला छैन। यदि समस्या समाधान भएन भने एक दुई दिनमा यो अवस्था उग्र रूप लिन्छ, देश एउटा तपाईँको अर्कै द्वन्द्वमा जान्छ।
हजुर कौशलजी, मेरो निर्धारित समय सकिएको छ। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचारको निम्ति म धेरै धेरै धन्यवाद ज्ञापन गर्छु यहाँलाई।
हस्, धन्यवाद, thank you.